भगवानको निस्वार्थ रूपले सेवा गर्यौँ भने भगवानले पक्कै पनि कृपा गर्नुहुन्छ। हामी हिजो कथा प्रसङ्गमा भगवान कपिल देवजीले माता देवहूतिलाई विभिन्न सांख्य योगको विषयमा र मुक्तिको विषयमा ज्ञान गराउनु भएको थियो र भगवानको दर्शन, भगवानलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने विषयको पनि ज्ञान गराउनु भएको थियो। भगवानको ध्यान कसरी गर्ने, कसरी गरिएको ध्यानबाट भगवान प्रसन्न हुनुहुन्छ र हाम्रो चित्त भगवानमा लाग्छ, यो कुरा हामीले बुझेका थियौँ। अब देवहूति माता भगवानलाई प्रश्न गर्नुहुन्छ, प्रभु यो संसार चलेको छ कालको वशमा, यो कालले हामीलाई मृत्युको सन्निकटमा लगिरहेको छ। प्रत्येक समय हामी मृत्युको वशमा परिरहेका छौँ, मृत्युको सन्निकट भइरहेका छौँ, केवल कालको वशमा परेर। यो काल के हो प्रभु, काल को हो, यो कालको कर्म के हो भनेर प्रश्न गर्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, यो काल भनेको नै म हुँ, मेरो भयले नै यहाँ सबै कार्यहरू भएको छ। यो काल भनेको स्वयं म नै हुँ र मेरै कारणले यी कालले आफ्नो कर्महरू गरिरहेका छन्। कालको वशमा नपर्नको निमित्त जबदेखि हाम्रो जन्म हुन्छ, जन्म पश्चात नै हामीले सत्कर्म गर्दै जानुपर्छ ताकि मृत्युको समयमा हामीलाई कुनै पनि प्रकारको भय नरहोस्, यस्तो कर्म गर्नुपर्छ। तर यो देह गेहमा आसक्त भएको पुरुष कालको वशमा परेर अधोगतिलाई प्राप्त गरिरहेको छ। जो मनुष्य सुखको अभिलाषाले जुन जुन वस्तुलाई बडो कठिनपूर्वक दुःखपूर्वक आर्जन गर्छ, प्राप्त गर्छ, त्यसैलाई भगवान कालको रूपमा आएर नष्ट गरिदिनुहुन्छ। बडा दुःख गरेर प्राप्त गरेको जस्तो लाग्छ, तर काल आएर त्यसलाई नष्ट गरिदिन्छ। त्यो कालले नष्ट गर्नाले आफूले प्राप्त गरेको वस्तुप्रति उसलाई माया हुन्छ, मोह हुन्छ, त्यो मेरै थियो भन्ने भावमा बस्छ र उसले विचार गर्छ, यो खेत मेरो हो, यो मेरो बारी हो, यो मेरो परिवार हो, यो मेरो सन्तान हो, यो मेरो सम्पत्ति हो, यी सबैलाई नित्य मेरो नै हो भनेर मोहवश मानिरहेको हुन्छ। तर उसले बुझ्दैन, यो सबै मैले कालको वशमा परेर छोड्नुपर्छ, यो सबैलाई कालले एक दिन मबाट हरण गर्छ। उसले बिर्सिएको हुन्छ। उसले भन्छ, ध्रुवाणी मन्यते मोहा गृहक्षेत्र वसुनि च, साँच्ची नै यो मेरो हो भनेर ऊ कालको वशमा परिरहेको हुन्छ। तर जब अशक्तता प्राप्त हुन्छ, वृद्ध अवस्था प्राप्त हुन्छ, वृद्ध अवस्था प्राप्त भइसकेपछि जसका निमित्त उसले दुःख गरेको थियो, जसका निमित्त कष्ट सहेको थियो, तिनै परिवारले पनि क्रमशः उपेक्षा गर्न थाल्छन्। जबसम्म कमाउन सक्ने, जबसम्म धन कमाउन सक्ने अवस्था हुन्छ तबसम्म प्रेम गर्छन्। जब बुढो भएको देख्छन्, अशक्त भएको देख्छन्, बिस्तारै बिस्तारै पहिला जस्तो सम्मान गर्दैनन्, पहिला जस्तो प्रेम गर्दैनन्, बिस्तारै बिस्तारै उपेक्षा गर्दै जान्छन्। तत्राप्यजात निर्वेदो म्रियमाण स्वयं भृतैः। जब मृत्यु सन्निकट भएको हुन्छ त्यति बेला पनि उसलाई वैराग्य प्राप्त हुँदैन। उसले मनमा नै विचार गर्छ, यो त मेरै हो, मेरै सन्तान हुन्, ठिक छ, मलाई जति गर्नुपर्ने व्यवहार हो ती गर्न भ्याएका छैनन्, तर पनि त मेरै सन्तान हुन्। अझै उसले के गर्छ, विचार पुर्याउँदैन र परिवारले दिएको वस्तुलाई ग्रहण गर्दै गर्दै जीवन निर्वाह गर्छ। जब अन्त्य समय प्राप्त हुन्छ, श्वास फेर्नको निमित्त पनि कठिनाई हुन्छ, बोल्ने शब्द आवाजहरू निकाल्न खोज्छ तर आवाज पनि निस्किँदैन। बिस्तारै बिस्तारै घर घरको आवाज आउन थाल्छ। प्राणवायु अब क्रमसँग क्षीण हुँदै जान्छ। यस्तो अवस्थामा आफ्ना बन्धुबान्धव इष्टमित्रहरूले अब यसको मृत्यु हुँदैछ है भन्ने कुरा जानेर वरिपरि आएर घेरेर बस्छन्। शयानः परिशोचद्भिः परिवीत स्वबन्धुभिः वाच्यमानोऽपि न ब्रूते कालपाशवशं गतः। कालको पासले बाँधिने अवस्था प्राप्त भएको त्यो मूर्ख मनुष्य वरिपरि आफ्नो इष्टमित्र कुटुम्बहरूले घेरिएर बसेको हुन्छ। त्यति नै बेला यमराजका दूतहरू आउँछन्। हेर्दै डरलाग्दा भीमौ शरभसेक्षणौ भनिएको छ। विशाल विशाल शरीर भएका, ठुला ठुला आँखा भएका, लामा लामा सिङ भएका यस्ता यमका दूतहरूले उसको शरीरभित्रबाट प्राण पखेरुलाई निकाल्छन् र त्यसलाई डोरीले बाँधेर, जसरी एउटा अपराधीलाई राज्यका सैनिकहरूले बाँधेर हतकडी लगाएर लिएर जान्छन्, त्यस्तै गरेर दुष्ट मनुष्यको त्यो देहलाई पनि, दुष्ट मनुष्यको त्यो प्राणवायुलाई पनि त्यस्तै गरेर यमका दूतहरूले लिएर जान्छन्। यसरी त्यो मृत्युको सन्निकट भएको बखतमा मनुष्यमा एउटा यस्तो दिव्य दृष्टि आउँछ अरे। त उसले जीवनभर गरिएका सबै सुन्दर कर्म र नराम्रा कर्महरूको अनुभूति गर्न सक्छ। मृत्युको समयमा मनुष्यमा दिव्य दृष्टिको प्राप्त हुन्छ, जसलाई देव दृष्टि पनि भनिएको छ। जब प्राण जाने जाने बेला हुन्छ त्यति बेला दिव्य दृष्टि प्राप्त हुन्छ। त्यति बेला उसले देख्छ कि मैले जीवनमा के के गरेँ, के का निमित्त मेरो जन्म भएको थियो र मैले के गरेँ, के काम गर्न पठाएको हो, के काम गरेर आएँ, के काम गरेर जाँदैछु। कसैलाई कुनै मालिकले बाबु तैँले फलानो काम गरेर आउनु है भनेर पठायो, अब उसले दिनभरि त्यो काम नगरिकन अरू अरू काम गरेर गयो भने के बेलुका मालिकले स्याबासी दिन्छन् र? बेलुका मालिकले स्याबासी दिन्छन् कि पिट्छन्? मिल्यो भने जागिरबाटै निकालिदिन्छन्। त्यस्तै त्यो मनुष्यलाई पनि हाम्रा मालिक हुनुहुन्छ नि त, हैन? जसले हामीलाई यहाँ पठायो हाम्रो पनि त मालिक हुनुहुन्छ। हाम्रो मालिकले हामीलाई के भनेर पठाउनु भएको थियो बिर्सिसक्यौँ। हाम्रो मालिकले हामीलाई के भनेर पठाउनु भएको थियो बिर्सियो, यहाँ त उल्टो उल्टो काम गरेर बस्या छ। अनि त्यो मृत्युको समयमा फेरि सबै सम्झाइदिनुहुन्छ मालिकले, बाबु के का लागि आएको थिइस् एकपटक सम्झी त। अनि उसले सम्झिन्छ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामीले पनि सोध्नुपर्छ मनलाई, कहाँ थियो बास अघि म को थिएँ, हिजो को थियो, कहाँ थियो घर कसैलाई थाहा छ? आज यो काठमाडौँको तीन तले घर मेरै हो, यहाँ छिरिक्क कोही छिर्ला भनेर ढोकामा चाबी लगाएर राख्नु भएको छ कि हिजो पनि हजुरकै घर थियो र यो? हिजो पनि त यस्तै घर थियो होला नि, कहीँ योभन्दा ठुलो घर पनि थियो होला। के त्यो घर सँगै लिएर आउनुभयो? छ र आज सँगै? छैन। कहाँ थियो बास अघि म को थिएँ, केही याद छैन। घर कहाँ थियो, थर के थियो, वासस्थान कहाँ थियो, मेरो इष्ट मित्र परिवार को को थिए, श्रीमती को थिइन्, श्रीमान को थिए, छोरो को थियो, छोरी को थिए, केही याद छ र? केही याद छैन। अहिले जो जो अगाडि देखेको छ यही मेरो हो भनेको छ, बस्या छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।